पक्राउ पर्नेमा रुकुम जिल्ला 6 का डिभाइड भनिने 19 वर्षीय खिमबहादुर देवकोटा र गीतामकोट 9 घर भई हाल सदरमुकाम मुसिकोट खलंगाको पातु खोलामा होटल सञ्चालन गर्दै आएका 34 वर्षीय जुनबहादुर बोहरा रहेको जिल्ला प्रहरी कार्यालय रुकुमले जानकारी दिएको छ। बोहराका छोराले 1000 को नोट लिएर बजारमा स्याउ किन्न आएका बेला उक्त नोट नक्कली भएको शङ्का लागेपछि पसलवालाले प्रहरीलाई खबर गरेका थिए। बोहराका छोराले दिएको जानकारी अनुसार पैसा छाप्ने मेसिन 1000 को नक्कली नोटसहित उनीहरूलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय रुकुमका प्रहरी नायब उपरीक्षक अङ्गुर जीसीले जानकारी दिनुभयो। प्रारम्भिक अनुसन्धानका क्रममा दुवैजनाले नक्कली नोट छाप्ने काममा आफूहरू संलग्न भएको स्वीकार गरेको डीएसपी जीसीले बताउनुभयो। उनीहरूले प्रहरीले नक्कली नोटको बारेमा थाहा पाएपछि छापिएका 3 लाख बढी नक्कली नोट जलाएको समेत स्वीकार गरेको प्रहरीको भनाइ छ। उनीहरूको साथबाट 1000 रुपैयाँको नक्कली नोट एउटा, ब्रोदर प्रिन्टर मेसिन एक थान, त्यसमा प्रयोग गरिने 8 प्रकारका विभिन्न खालका रङ र 150 प्रति फोटोकपी पेपर समेत फेला पारिएको बताएको छ। पक्राउ परेका देवकोटा वैद्य माओवादी निकट युवा संगठनका सल्यान जिल्ला सेक्रेटरी रहेको र बोहरा विप्लव माओवादीका कार्यकर्ता रहेको अनुसन्धानबाट खुलेको छ। उनीहरूलाई अब खोटा चलनको मुद्दा चलाइदिने बताइएको छ। रुकुममा यसअघि पनि नक्कली नोट छाप्ने मेसिनसहित प्रहरीले एक व्यक्तिलाई पक्राउ गरेको थियो।